टंकजी वास्तवमा उदाहरणीय काम गर्नुभएको छ। एउटा कलाकार, कलाको सम्भावना बोकेको एउटा व्यक्ति, एउटा भाइ बच्चालाई तपाईँले चाहिँ एउटा सम्भावनाको बाटो देखाइदिनु भएको छ। यस्तो यो त उदाहरणीय काम आफैमा छँदैछ। तर यहाँ के पनि आएको छ भने जस्तो जग्गा पास गरेर पहिला जग्गा पास भएर संरचना बन्न थालेको भए स्थानीय सरोकारवाला निकायहरूले अरूले पनि सपोर्ट गर्ने ठाउँ बन्थ्यो भन्ने खालको कुरा आएको छ। यो चाहिँ टंकजीले अवसरै दिनु भएन, सबै जस आफै लिन खोज्नुभयो भन्ने कुरा पनि भएको छ नि त।
मैले त्यस्तो जस भनेर अब निर्माण समितिमा दाई हुनुहुन्छ, म प्रोजेक्ट बाबुलाई प्रोजेक्टमा कन्सर्टमा होइन अरू म्युजिकली कसरी अगाडि बढाउने भनेर लिएर गइरहेका छौँ। र मैले स्थानीय प्रशासन होइन, बार बार मेरो इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ, मैले प्रधानमन्त्रीको नाम लिइरहेको छु। मेरो प्रधानमन्त्रीको एरिया हो, प्रधानमन्त्रीले यही क्षेत्रबाट पक्कै पनि जितेर जानुभएको छ केपी शर्मा ओलीले। मेरो इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ, स्थानीय प्रशासन मात्र होइन, मैले इन्टरभ्यूमा बार बार इन्डाइरेक्ट भनिरहेको छु, यो अशोक दर्जी भनेको प्रधानमन्त्रीको एरियामा को मान्छे हो, जहाँ चाहिँ अहिले पनि कुवाको पानीमा खानु हुँदो रहेछ। र यसरी बोलिरहँदाखेरि काहीँ कतैबाट हामीलाई सपोर्ट त्यस्तो अहिलेसम्म पनि आर्थिक रूपले होस् अथवा हामीलाई हौसला दिने होस्, त्यो हिसाबले काहीँ नभेटिरहँदा र फेरि यो सबै यो के अरे औपचारिक कुराहरू जुन अघि हजुरले भन्नुभयो, यो हाम्रो शिलान्यासको दिन अध्यक्ष स्वयं आउनुभएको छ, यहाँनिर वार्ड अध्यक्ष आफै स्वयं आउनुभएको छ, उहाँले 5000 रुपियाँ सहयोग पनि गर्नुभएको छ। अब अथराइज मान्छे नै अगाडि हुनुहुन्छ, उहाँहरूकै अगाडि उहाँ नै हुन्छ नि छेउ नरिवल फोर्ने बेलामा अगाडि हुनुहुन्छ, उहाँहरूको हामीलाई हातेमालो छ, ल सकेको गर्छौँ भनिरहँदाखेरि अध्यक्षले बोलिरहँदाखेरि हामी त्यसमा पनि खुसी भएर अगाडि बढौँ। किनभने यो त अब हामीले सबै पास गर्ने त फेरि हामी त्यही नै जान्छौँ, उहाँलाई नै अघि सार्नुपर्ने हुन्छ। र फेरि म अब दाइहरू हुनुहुन्छ यहाँको स्थानीय, त मलाई त्यति अब प्रशासनको कुराहरू अब मलाई त्यति थाहा नहुन पनि सक्छ होइन, तर अब अध्यक्ष नै स्वयं हाम्रो कार्यक्रममा आएर अशोकलाई सहयोग गरेर जानु हुँदाखेरि चाहिँ अब उहाँले नै गर्छु पनि भन्नुभएको थियो है, अरू बाचा पनि गर्नुभएको थियो हामीले सहयोग गर्छौँ भनेर। त्यसपछि म शिलान्यास गरेपछि म फर्केँ होइन, र म आज आउँदैछु।
टंकजी, तपाईँलाई धेरै हरेक विषयका सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्। अशोक दर्जीलाई बोकेर व्यक्तिगत रूपमा बेनिफिट लियो टंकले भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ? यस्तो प्रश्न पनि छ नि त तपाईँमाथि, यसो पनि भन्छन्।
केही पनि छैन, उहाँहरूले भन्नुभएको प्रश्न राम्रो पनि हुनसक्छ, त्यो त फ्युचरमा देखिन्छ नि त, व्यक्तिगत रूपमा टंकले बोकेर उचालेर होइन त्यो हाइप आएको छ भने पक्कै पनि त्यो टाइम उहाँहरू प्रुभ हुनुहुनेछ। तर मैले यो काम गरिरहँदाखेरि अशोकलाई के भइरहेको छ, 2 महिनादेखि टंक बुढाथोकीले आज स्टुडियो किन बन्द गरिरहेको छ, विराज भट्टले फोन गर्दाखेरि फोन किन उठाइरहेको छैन होइन। एउटा यो सपना हुन्छ म्युजिक डाइरेक्टर हुँदा, एउटा सिङ्गर हुँदाखेरि नेपालको टपसँग काम गर्न पाऊँ। विराज भट्ट आफै मेरो स्टुडियोमा आएर टंक भाइ गीत बनाऊ भने म फोटै देखाउन सक्छु होइन, कलै देखाउन सक्छु। उहाँको लागि मैले टाइम गीत उहाँको फोन उठाउन डर लागिरहेको छ, किनभने क्रिएसन भन्ने कुरा त्यत्तिकै हुँदैन होइन, यो एउटा प्रेसरमा गर्ने कुरा पनि होइन, त्यत्तिकै बनाउँछु भनेर मैले त्यो काम असफल पनि हुनसक्छ। त्यो भएर त्यसरी लागिरहेको क्यालकुलेसन गरेर फ्युचर डेजमा यो त देखिन्छ नि त, अब फ्युचर डेजमा चाहिँ अब हो उहाँहरूले भनेको कुरा सत्य देखियो, अशोक दर्जीलाई बोकेर चाहिँ मैले हुन्छ नि नालामा फालेर चाहिँ म चाहिँ हवाईजहाज चढेर हिँडेँ भने त्यतिखेर उहाँहरू प्रुभ हुनुहुनेछ। उहाँहरूको कमेन्ट एकदमै राम्रो छ अहिले।
अर्को पाटो पनि प्रश्न उठ्ने गरेको छ, जस्तो अशोक दर्जी अब सार्वजनिक जीवन भयो, उनी कला क्षेत्रमा लागेका एक स्थापित कलाकारको रूपमा उनी चाहिँ परिचित भइरहेका अवस्थामा भोलि उनलाई देश विदेशबाट कार्यक्रमहरूमा निमन्त्रणा गर्दा या संस्थागत रूपमा बोलाउँदाखेरि त्यसको गार्जेन को हो या अशोकको संस्था के हो भन्ने खालको प्रश्न पनि उठेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? अशोकको आधिकारिक संस्था या आधिकारिक गार्जेन को हो भन्ने कुरा तपाईँ?
म्युजिकली हजुरहरूले हेर्न सक्नुहुनेछ, हुनेछ, संसारभरिबाट नै हेरिरहनु भएको छ टंक बुढाथोकी। हामी लागिरहेका छौँ, म लागिरहेको छु म्युजिकली उसको कन्सर्ट कहाँ गर्ने, कसरी गर्ने होइन, के हुन्छ यो ठाउँमा कन्सर्ट गर्दा। जस्तो पहिलो कार्यक्रम हाम्रो स्थानीय ग्यालेक्सी फिटनेसको द्वारा गरेर, किनभने उहाँहरूले हामीलाई 51,000 सहयोग गर्नुभएको थियो अशोक दर्जीका लागि। उहाँको गाउँमा हामी जानु हाम्रो नैतिकता पनि हो, किनभने जुन दाइहरूले हामीलाई अशोकको लागि भनेर सहयोग गर्नुभएको छ त्यो जुनसुकै जस्तोसुकै ठाउँ होस् त्यहाँ हामी जानुपर्छ, प्रेजेन्स हामी भइदिउँ। त्यसपछि मैले अर्को प्रोग्राम कस्तो डिजाइन गरेँ जहाँ चाहिँ नेपाल सरकारको द्वारा हामीलाई सम्मान गरिँदै थियो, त्यो राष्ट्रबाट हेरिरहेको, त्यो राष्ट्रको ब्याज हामीले लगाइरहेका थियौँ, त्यो ठुलो कुरा। र अब आउने आर्थिक सङ्कलनका कुराहरूमा प्रोजेक्टहरू र अब फ्युचर डेजमा आउने अब म्युजिकली त कन्सर्टमा त म हजुरहरूलाई अब मेरो बारेमा मैले आफै भनेर किन सबै कुरा भन्ने होइन, यसरी 70 गते रूपै म यहाँसम्म आइसक्दा 10 वर्षको एउटा अनुभवहरू सबैलाई थाहा भइसकेको छ। र अब म्युजिकली कन्सर्टमा हिँड्ने अब यो हुने गार्जेनको रूपमा चाहिँ पक्कै पनि प्रशासनबाट पनि मलाई सिफारिस दिनुभएको छ, नत्र मलेसियाको हामीलाई एम्बेसडरले चाहिँ उहाँले त्यहाँ इन्टरभ्यू लिँदा किन ब्लड रिलेसनको बच्चा होइन त किन लिएर जान्छस् यो बच्चालाई, काहीँ केही भइदियो भने त खतम हुन्छस् भन्दा पनि मैले त्यो रिस्क लिएर हिँडिरहेको छु। किनभने अशोकलाई के खाने के खाँदा के हुन्छ भन्ने कुरासम्म पनि त थाहा छैन। म आफै अशोकलाई चाहिँ एसी रुममा सुतिरहँदा विभिन्न घटनाहरू सुनेको छु, मलेसियामा अथवा विदेशमा चाहिँ सुतेको ठाउँमा निधन भयो अरे भनेर म आफै 2 बजे अशोकलाई हल्लाइरहेको हुन्छु। नर्मल टेम्परेचर त्यहाँनिर 17 डिग्रीमा नर्मल त्यहाँ हुने साथीहरू सुत्नु, मैले किन 24 बनाएर चाहिँ सुत्नु पऱ्यो त, त्यो केयरिङ पनि गरिरहेको छु। र अब यसरी हेर्दाखेरि अब अहिलेको टाइममा सबैले साथ दिइरहनु भएको छ मलाई, र सबैले साथ दिइरहनु भयो भने यसरी नै गार्जेन म हुनेछु, अथवा साथ दिन छोड्नुभयो अरू कोही गार्जेन खोज्नुभयो भने उहाँहरूले खोजिदिएको नै अशोकको लागि गार्जेन हुने नै छ।
ठिक छ टंकजी, फेरि पनि म यहीँ विषयमा जोड्न चाहन्छु। जस्तो जग्गा पास भएको छैन, तपाईँहरूले संरचना बनाउन सुरु गर्नुभयो, जग्गा पास हुनुभन्दा अगाडि संरचना बनाउन के आवश्यकता थियो र?
यो हामीले नगरेको थियौँ, स्टार्टिङ नगरेको थियौँ भने आज एक महिनामा जुन हामीले काम यो तपाईँहरूलाई फुटेज देखाउँदैछौँ काम होइन। अब यसको स्थानीय अब प्रोसेस यही छ, सिस्टममा लागेको भए जग्गा पासतिर पेमेन्ट थिएन कहिले, अब आजको दिनमा पेमेन्ट गर्थ्यौँ हामीले कलेक्सन उठाएर। यो त यो जहाँ जहाँ टेकाएर मलाई इन्टरभ्यू गराउने यो संरचना हुने थिएन नि त, किनकि जब जग्गा त जम्मा आज पास हुँदैछ। मैले भनेको एक महिना डेढ महिनामा बर्खा लाग्नुभन्दा अगाडि सार्छु भनेको कुरा त रङ हुन्थ्यो नि त, तर हामीले नसारे पनि योसम्म त देखाइसकेका छौँ। र अब 10-15 दिन 20 दिन म बसिन्जेलमा तपाईँहरूले फेरि फुटेज हेर्नुहुनेछ। र त्यो सबै सिस्टममा लागेको थियो भने आज यो छोटो समयमा होइन यो यसरी हामीले काम गर्न सक्ने थिएनौँ।
ठिक छ, सार्वजनिक रूपमा सकारात्मक, मैले अघि पनि भने सकारात्मक नकारात्मक दुवै पाटा हुन्छन्। तपाईँका धेरै सकारात्मक पाटाहरू नै गइराखेको हामीले पनि पाउँछौँ र सँगसँगै नकारात्मक पाटाहरू पनि गइराखेका छन्। जस्तो आर्थिक रूपमा विशेष प्रश्न यस्ता विषयमा, सार्वजनिक सरोकारका विषयमा मानिसहरूले गर्ने आर्थिक पाटो नै हुन्छ। विशेष हेर्ने कसले के गर्यो भन्दा पनि आर्थिक कतिवटा आम मानिसको दिमाग धारणा नै त्यतापट्टि गइराखेको अवस्थामा आर्थिक पारदर्शितालाई ठ्याक्कै जस्ताको तस्तै छर्लङ्ग पार्नका निम्ति तपाईँले कुन कुन सिस्टम अपनाउनु भएको छ?
एकदमै मलाई बढीभन्दा बढी म्यासेन्जरमा उहाँहरूले पठाउनुहुन्छ होइन, म तपाईँहरूलाई देखाउँछु। म्यासेन्जरमा उहाँहरूले पठाउनु भएको बिल मैले स्क्रिनसट गर्छु विथ नेम पहिला होइन, तपाईँले यही नाम नै म भोलि पर्सि मैले पोस्ट गर्छु। जस्तो सबैभन्दा पहिला मलाई कसले पैसा पठाउनु भयो भन्ने कुरा पनि म देखाइदिन सक्छु। उहाँले यो बिल नदेखाउनु भन्नुहुन्थ्यो, तर पहिलोभन्दा म उहाँलाई देखाउन चाहन्छु। वीरेन्द्र सर एकदम सो सरी, तपाईँको नाम म भन्दैछु। पहिलोचोटि अशोक दर्जीको लागि पैसा पठाउने मान्छेको यहाँ उहाँ हुनुहुन्छ वीरेन्द्र बराइली। अब मैले कसरी सेभ गरेको छु भने हेर्नुहोस्, वीरेन्द्र बराइली च्याट, यहाँ माथि नाम के छ, उहाँले मलाई चिन्नुहुन्न एज अशोक दर्जीको गुरु भनेर म अशोक दर्जीलाई पठाउनु भएको वीरेन्द्र बराइली एन्ड सँगैको स्क्रिनसट, सँगैको एट्याच स्क्रिनसटमा उहाँले पठाउनु भएको बिल छ। यो बिल म ठ्याक्कै प्रिन्ट आउट गर्छु होइन, यो प्रिन्ट आउट गर्छु र सबैजनालाई म 10-12वटा बुकै बनाउँछु, कतिजनाले पठाउनु भएको छ सबैजनालाई त्यो आउँछ होइन। त्यो आएपछि र मैले फेरि पोस्ट पनि गर्छु, सबै बिलहरू एकचोटि हाल्छु। तपाईँहरू कसैको छुटेको छ, किन म आफै बिजी हुँदा कसैको ननिकाल्न पनि सकेको हुनसक्छु, छुटेको रहेछ भने त्यो फेरि एकपल्ट तपाईँहरूले मलाई बिल पठाउनु होला। यस्तै बिल छ सबै तपाईँले देखाउँछु। सफल श्रेष्ठ, त्यसपछि उहाँपछि मलाई सफल श्रेष्ठले पठाउनु भयो, मैले उहाँलाई कसरी ग्रिटिङ गरेको छु, कसरी पैसा पठाउनु भनेको छु, विथ च्याट छ होइन। त्यसपछि म तपाईँहरूलाई देखाउँछु अर्को कसले पठाउनु भएको छ होइन, जस्तो उहाँले पठाउनु भएको छ, तपाईँले म्यासेजै पढ्न सक्नुहुन्छ, मैले ढाँट्न सक्दिनँ, यति फलानु फलानु म तपाईँलाई यति पैसा पठाएको छु छ नि होइन। यो सबै मैले देखाइसकेपछि अब अन्तिम दिनमा सबैजना क्लियर हुनुहुनेछ र कहीँ छुट्याएँ मैले भने उहाँहरूले पठाउनु भएको बिल अनुसार हाम्रो टिमले हामी त्यो सो पे गर्न तयार छौँ।
तर यहाँ चाहिँ हिजो प्रेमजी अलिक तनावमा हुनुहुन्थ्यो, पैसा उताबाट आएन, यहाँ एटलिस्ट पास भइदिएको भए हामीलाई सहिलो हुन्थ्यो भन्ने कुरा आयो होइन।
हजुर हजुर हजुर
ठिक छ, पैसा त कलेक्ट भएको थियो, शिलान्यासमै 9 लाख कलेक्ट भएको थियो भन्नुभएको थियो, तर यहाँ एटलिस्ट पास भए पनि गर्न पाइएन आज अन्तिम भने आयो।
होइन, पास भएको हामीसँग कागज हुनसक्छ, पास भएको डेट राखिदिनु भएको छ बाले है, पास गर्ने हुन्छ नि यति दिनमा होइन, पास गर्ने डेट हुन्छ नि यतिभरिमा भाका राखिदिनु भएको छ होइन।
होइन, पास गर्ने डेट हो, पास भएको छैन। आजको हो, आजको हो।
त्यो भाका राखिसकेपछि म आजै भर्खर आइपुगेँ, अब अहिले भर्खर तपाईँहरू प्रशासन खोलिदिनुहोस्, म तपाईँहरूसँग भर्खरै पेमेन्ट लिएर पास गरिदिन जानु रेडी छु।
तर यहाँ काम गर्ने चाहिँ दुःख पीडामा हुनुहुन्थ्यो,
ए के कस्तो दुःख होला यहाँ जग्गा पास नहुँदा, कस्तो दुःख ल दुःख सुनौ त।
उहाँको कुरा
होइन, मेरो चाहिँ भन्ने के छ भने जग्गा यदि पास भएको भए समयमा यहाँका स्थानीय सरकारले पनि सहयोग गर्ने थियो अशोक दर्जीको लागि। अनि अब आर्थिक पाटो त त्यो छँदैछ, किनभने मैले अब म्यानेज गरिरहेको छु आफ्नै गोजीबाट, अहिले पनि हेर्नु सक्नुहुन्छ, त्यो आपत्ति भएन। हाम्रो मिसन भनेको अशोक दर्जीको घर बनाउने,
यो अशोक दर्जी घर निर्माण बनाउने हो, त्यो पनि एकदमै हामीले भनेको समयमा होइन।
त्यो चाहिँ इम्पोर्टेन्ट। अब उहाँहरू आउनुभयो, आर्थिक समिति संयोजक टंक भाइ नै आउनुभयो, दीपक सर हुनुहुन्छ, यहाँ रूपकजी हुनुहुन्छ होइन, उहाँहरूसँग एकाउन्ट छ, मसँग छैन। र एकाउन्टबाट आएको पैसा मैले भन्नै पर्छ होइन, त्यो 50,000को ठाउँमा 5 लाख भन्नु मिल्दैन, किनभने जे छ के अरे अवस्था त्यही नै भन्ने हो। अब यहाँ रूपकजीले पठाइदिनु भएको छ आज हिजोसम्ममा 165 बोरा, हिजोसम्ममा 165 बोरा। र रड त्यो चुरी रड भन्ने यो सानो रड हो, अपुग हो,
रडहरू
त्यति पठाउनु भएको छ र सानो सानो कुराहरू जे होस् हामीभित्र मैले भन्न खोजेको चाहिँ हामीभित्र त्यो आर्थिक पाटो जे जस्तो मलाई दुःख सुख पऱ्यो भने म खुसी छु, किनभने अशोकको लागि घर बनाउने हो र अशोकको घर बनाइसकेर पक्कै पनि उहाँहरूले हिसाब मलाई बुझाउनुहुन्छ।
भइरह यस्तो अब कन्टिन्यू
अब त उहाँ आउनुभयो, भोलि नै अब उहाँले भनिसक्नुभयो कि हिसाब क्लियर गर्छु भनिसक्नुभयो, पक्कै पनि उहाँले गर्नुहुन्छ। मैले उहाँहरूलाई अन्यत्र सोचिनँ किनभने विदेश जानुभएको छ, भ्याएको छैन उहाँहरूले भन्ने कुरो मैले बुझेँ र पक्कै पनि भोलि गरिदिनुहुन्छ र हाम्रो भोलि काम गर्नु धेरै सहज हुन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। हेरौँ अब अस्तिको हजुर
निर्माण समितिको अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, जस्तो टंकजी बाहिर जानुभयो, तपाईँ यहाँ काम गरिराख्नु भएको छ, के तपाईँहरूकोमा अलिकति कुराहरू बिचमा सुन्दाखेरि कोअर्डिनेसनै नभए जस्तो, टंकजीले जान्छु नभने जस्तो, तपाईँले समस्या छ नभने जस्तो, आपसमा कुरै नभए जस्तो देखियो नि तपाईँको कुरा।
त्यो चाहिँ अलिकति कस्तो भने एक दुईचोटि फोन गरियो,
म यस्तो भनिदिन्छु, दाइ फेसबुक चलाउनुहुन्न, दाइको फेसबुक एकाउन्ट छैन।
फेसबुक होइन, फोन गर्दा पनि उहाँहरू बिजी भएर के भएर उठाउनु चाहिँ भएन, पटक पटक गऱ्यो उठाउनु भएन, त्यो केही आपत्ति भएन। उहाँहरू विदेश जानुभयो, मैले बुझेँ अशोकै लागि जानुभयो, तर त्यो बिचमा हाम्रो कोअर्डिनेसन अलिक कमै भएको हो होइन, सत्य नै बोल्नुपर्छ। अब दिपकजीहरू पनि जानु, दिपक सर जानुभयो, रूपकजी जानुभयो, आएको बेला के हो कसो भनेर यसो सरसल्लाह पनि गर्नुभयो। अहिले पैसा आएको छैन दाइ गर्दै गर्नु भन्नुभयो, त्यो त आपत्ति नै भएन नि, आर्थिकको पाटो। र अलिकति मलाई चाहिँ के छ भने अलिकति आर्थिक समितिले के हुँदैछ दाइ भनेर चाहिँ सायद सोधेन होला, यतिखेर भइरहेछ, यतिखेर भइरहेछ, कसैले सोधेन होला।
त्यो भन्नु पर्थ्यो होला, किनभने म पनि त्यस्तो
मैले जब खोजी गरेपछि दिपक सर मात्रै हो माध्यम, दिपक सरलाई भने दाइ गर्दै गर्नुपर्छ पछि भइहाल्छ भन्नुभयो, त्यति नै हो।
तर जस्तो यो पैसा चाहिँ कलेक्सन भएको छ, यो खाता चाहिँ कसको नाममा छ? एकजनाकोमा छ कि संयुक्त खाता छ, के छ?
होइन, यहाँ खाता चाहिँ कस्तो छ भने हाम्रो आर्थिक समितिमा 3जना हो। रोशन भाइ के अरे रोमन भाइ, रोमन श्रेष्ठ हुनुहुन्छ, उहाँ अध्यक्ष भइहाल्यो, उहाँ सदस्य। अहिले खाता चाहिँ उहाँ दुईजनाको नाउँमा छ क्यार सायद, यही बुझिँदैछ।
खाता साइन चाहिँ हामी दुईजना अशोक दर्जी ट्रस्ट
त्यो खाता चाहिँ उहाँ दुईजनाको ट्रस्टको खाताको साइन चाहिँ उहाँ दुईजनाको नाउँमा
कस्तो भने त्यो खाता पनि म क्लियर गराइदिन्छु। त्यो खाता पनि कस्तो हो भने सुरुमा अब अशोक दर्जी घर निर्माण सहयोगार्थ भनेर हामीले स्ट्याटस गऱ्यौँ, सबैजनासँग भनी हुन सकेको सहयोग गरिदिनुलाई अनुरोध गर्न थाल्दाखेरि कहाँ पठाउने के पठाउने भन्ने कुराहरू आएर हामी सल्लाह गर्दै जाँदाखेरि होइन अशोककै नाममा हामीले खोल्नुपर्छ भन्ने कुरा आयो। सबैजनाबाट त सल्लाह आयो र अशोकको नाममा खोल्न पनि उसँग त्यस्तो कागजातहरू केही पनि थिएन र डिजे भाइहरूले उहीँ तपाईँहरू सबैजनाले मिलेर चाहिँ अब वाणिज्य केबाट
थिएन।
राष्ट्रिय वाणिज्य
राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ सिफारिस केबाट सिफारिस बनाएर नगरपालिकाबाट।
नगरपालिका।